हेलो गाइज, यति बेला चाहिँ म घर गइरहेको छु, पानी परिरहेको छ। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ धेरै दिनपछि पानी परेको छ, एकदम आनन्द आइरहेको छ होइन। पानीमा रुच्दा नि एकदमै गर्मी थियो, अहिले चाहिँ शीतल भएको छ। अनि यो छाता खसालेर पानीको केही थोपाहरू टाउकोमा खसाल्न गइरहेको छु। बाटो पनि गिलो गिलो भइसकेको छ। यतातिर मकैहरू पनि बढिसकेको छ। म चाहिँ अब घरतिर जाँदैछु। I hope आज चाहिँ धेरै शीतल हुन्छ होला, किनभने पानी परेको छ। एकदमै रमाइलो, पानी पर्दा नि एकदम रमाइलो हुने गर्छ क्या, किनभने लास्टै गर्मी छ नि त। कस्तो दामी फुल हो यार, यो फुललाई के भन्छ साथीहरू, कमेन्टमा कमेन्ट गरिदिनु होला। एकदम राम्रो छ यो फुल चाहिँ, पछि रोप्न लैजानेछु। ओहो, छाता उठाउनलाई एकदम हत्तेरिका, छाता त उता उता तानिरहेछ। बिस्तारै छातालाई तानिरहेको छ होइन, मलाई शुद्ध तानेको छ। यहाँ पनि मकैहरू राम्रोसँग उम्रिसकेको छ। घर नजिकै आइपुगेको छु। मेरो घर आइपुगेको छ। बाटो चाहिँ चिसो एकदम। नयाँ चप्पल देखाएको साथीहरू। टिनको ढक्कन अहिले चाहिँ हरियो देखिएको छ होइन। अस्ति एकदम सुक्खामा चाहिँ सबैतिर पानी नपर्दाखेरि घामले चाहिँ आक्रान्त पारेको बेलामा चाहिँ यहाँ अर्कै देखिन्थ्यो। अब यहाँबाट तल झर्नुपर्ने हुन्छ। नजर हटी दुर्घटना घटी। पानी बिसाइसकेको छ। अघिसम्म पानी परेको थियो, अहिले बिसाएको छ। छाता पनि नओढे पनि पानीले केही गरिरहेको छैन। उहाँ माथि चाहिँ हाम्रो आमा मेरो रुमको अगाडि बसेर मेरो बाटो हेर्दै हुनुहुन्छ होइन। आमा भन्ने बित्तिकै कसलाई चाहिँ आफ्नो आमाको याद आउँछ, कमेन्टमा कमेन्ट गरिदिनु होला। मकैहरू पनि ठुल्ठुलो भइसक्यो। मकैहरू एकचोटि खनिसकेको, अब दोस्रोचोटि खन्ने बेला पनि भएको छ। अझ लास्टै शीतल भयो है साथीहरू, धेरै दिनपछि घाम पर्यो, त्यही भएर शीतल छ। हो, यहाँ अगाडि चाहिँ ढोका लगाइएछ, ढोका लगाएछन्, फुलहरू लगाएछन्। हाम्रो मकैबारी, मकै ठुल्ठुलो भइसक्यो होइन। अस्ति भर्खर रोपेको मकै अहिले यत्रो ठुलो भइसक्यो। म पनि यही मकै जस्तै बढ्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ। के गर्ने, मकै जस्तो बढ्न पाएको भए अलि धेरै अग्लो हुने गर्दथ्यो। अहिले चाहिँ छाता, ओहो, यो गल्ली पनि सानो छ, छाता पनि नहटाउने। घरको पछाडि आइपुगेको छु म। फाइनल्ली गाइज, म चाहिँ घर आइपुगेँ। यो हाम्रो सानो करेसाबारी। आज चाहिँ म 2-3 दिन भयो अङ्गुर नहेरेको। यो छाता म भित्र फालिदिन्छु, अहिले उठाउनु होला। अङ्गुर चाहिँ कत्रो भयो फाइनल्ली गाइज। अङ्गुर पनि म जस्तै बढ्दै बढेन त, बिस्तारै ठुलो हुँदैछ। पारिपट्टि करेसाबारी, अनि वारिपट्टि चाहिँ म छु होइन। हाम्रो बारी, मकै बारी। मकैहरू फलेपछि खान रमाइलो हुन्छ होइन, मिठो हुन्छ, रमाइलो भन्दा नि मिठो हुन्छ। अनि गाइजहरू, चारैतिर हरियाली हरियाली छाएको छ।
आनन्द आएको छ। यो मकैबारी, यहाँ अब बिस्तारै मकै फल्छ। फर्सीको मन्टा, फर्सी पनि त्यहाँ देखिरहेको छु। फर्सी, घिरौला, काँक्रोहरू लगाउनु भएको छ आमाले। आमाले चाहिँ काम बहुत गर्नुहुन्छ। यो सानो खुर्सानीको बुटो रहेको छ, खुर्सानी फलेको छैन। यो अङ्गुर हेर्नुहोस् कस्तो छ होइन। आए हाय आए हाय अङ्गुर। This is a grapes, this is a oh big grapes. Oh my god, अङ्गुर त लुकिरहेको रहेछ नेपथ्यमा। दायाँ बायाँ छ कि नै, यहीँ मात्र हो कि? ए त्यति खाइ। ल साथीहरू, अङ्गुर खाने पाक्ने बेलामा चाहिँ म खबर गर्छु, अनि आउनु होला पाक्ने बेलामा अङ्गुर खान। यहाँ फलेको अङ्गुर हजुरहरूलाई पनि विशेष छ होइन। ढक्ता दाजु लिएर आउनु होला, किलोको अनुसार दिउँला। यहाँ चाहिँ उखु छ होइन, उखु पनि सुकेछ, यत्रो यत्रो थियो, अझै सानो भएको छ उखु पनि। खै किन हो किन, मेन कुरो पानी आएको छ कि नै पनि हात खुट्टा धुनु पर्यो गाई छ। ओहो, पानी चाहिँ स्पिड आएको छ, पहिला पाइप सार्नु पर्यो। हल्का रुँगेको हिउँदको पानी साह्रै चिसो रहेछ। यो सेबीको झाल, झाल मात्रको सेबी फलेको छैन। किन फलेन कमेन्टमा कमेन्ट गरिदिनु होला, के गरे फल्छ त्यो चाहिँ मलाई थाहा छैन। म चाहिँ अब मासतिर जाँदैछु, रुमतिर खुट्टा धोएर आइयो। यो छाता ढलेको छ, यसलाई उठाउनु पर्यो। बत्ती बाल्नु पर्यो। माथि आइपुगेको छु। घरका के के गरेका छन् हेर्नु पर्यो। गाई हो के के गर्दै हो? बत्ती बाल न हो, किन पोलेन बत्ती? के हो यो? हाय हाय खरबुजा, धुम्म चले धुम्म चले। के छ आँप, दसवटा आँप र खरबुजा।
ठ्याक्क चारवटा रहेछ।
यो कतिवटा?
चारवटा।
ए चारवटा एक कुन्टा। पारी चाहिँ कस्तो दामी देखेको छ होइन, हाम्रो घरबाट पारीपट्टि यो खरबुजा। नानी यो अहिले काटेर खाने खरबुजा। म मेरो रुमतर्फ आइरहेको छु। आमाई के छ खबर?
ए कमलीसित बोलेको छु।
कमलीसँग खै ए हाम्रो दिदीसँग बोलेको छ, कान्छी दिदीसँग होइन। खै त भान्जी नानी, खै त सानी?
नुहाउन लाग्न बाथरुममा।
गर्मी छ।
त्यहाँ पनि त
ए यो पारी मकैबारी, पारीबाट मान्छेहरू आइरहेका छन्। आमा चाहिँ यहाँ आफ्नो कान्छी छोरीसँग बोल्नु भएको छ।
जाडो दिन जाडोमा त बोल्नु।
हाम्रो यहाँ कान्छी छोरीसँग बोल्नु भएको छ। मकै, केरा, पानी सानो आएको छ, साँझ राति चाहिँ ठुलै आउँछ होला जस्तो छ।
पानी हेर्नु न आयो हेर्नु त। कुनि?
त गाइज हो, मेरो आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनु होला भन्दै आगामी भिडियोसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।